येशूको साथमा क्रूससम्मको यात्रा आज 14औं दिन। भक्तिको मुख्य कुरा अधीनता हो। एफिसी 5 अध्यायको 22 देखि 6 को 9 सम्म, मत्ती 22 अध्यायको 15 देखि 22, भजन संग्रह 39 नम्बर। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। एफिसी 5 अध्यायको 21। ख्रीष्ट प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमहरूको होस्, जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका हुन्छन्। पहिलो पत्रुस 2:13-14। कुनै नियम व्यवस्था नभएको एउटा ब्रह्माण्डको कल्पना गर्नुहोस्। हाम्रो विशाल आकाशगंगा, तारामण्डल अनियन्त्रित भएर फनफनी घुम्नेछन्। सौर्य जगत र ग्रहहरूले अव्यवस्थित रूपले काम गर्नेछन्। ती परस्पर ठोकिन्छन् र त्यसको परिणामस्वरूप अन्त्यमा पूर्ण रूपले नष्ट हुनेछन्। अब जब हामी आकाशमा हेर्छौँ तब परमेश्वरले ती कुराहरूलाई ठिकसँग मिलाएर राख्नुभएको र तिनलाई त्यस्तै प्रकारले काम गर्ने बनाउनु भएको देख्छौँ। हुन सक्छ यस विषयमा हामीले कहिल्यै विचार गरेका छैनौँ, तर आज सारा सृष्टि परमेश्वरको नियमको अधीनमा चलेका कारण हामीसँग अव्यवस्थित ब्रह्माण्ड छैन। यदि चन्द्रमाले गुनासो गर्दै मैले धेरै लामो समयदेखि सूर्यको प्रकाश प्रतिबिम्बित गर्दै आएको छु, अबदेखि उसो म त्यो व्यवस्था अनुसार नचल्ने निर्णय गर्दछु भन्छ भने त्यो आकाशमा एउटा कालो धब्बा बाहेक अरू केही हुने छैन। हाम्रा सृष्टिकर्ताले त्यसरी अधिकारीहरूको अख्तियार र अधीनतामा बसेर मानव जातिका निम्ति सुव्यवस्था र शान्ति स्थापित गर्नुभयो। मेट्रोपोलिटन डाक्टर केपी योनान भन्नुहुन्छ, तपाई ब्रह्माण्डको नियमसँग सहकार्य गर्ने निर्णय गर्न सक्नुहुन्छ। त्यसो गर्दा तपाई लामो र स्वस्थ जीवन जिउन सक्नुहुन्छ। तपाई गुरुत्वाकर्षणका नियमलाई व्यवस्था गर्दै 10 तले बिल्डिङबाट हाम फाल्ने मूर्ख कार्य गर्न सक्नुहुन्न, तर त्यसो गर्न साथै तपाई जीवनभरका निम्ति घाइते बन्नुहुनेछ वा तपाईको आफ्नै अन्त्येष्टिमा विशिष्ट अतिथि बन्नुहुनेछ। अधिकारीहरूको अधीनमा बस्नु भनेको एउटा यस्तो धागो हो जुन हाम्रो जीवनको हरेक भागबाट भएर जाँदछ। प्रेरित पावलले क्रिस्चियनहरूलाई क्रिस्चियन जीवन कसरी जिउनुपर्छ भनी बताएका छन्। ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस, एफिसी 5:21। यो अधीन भन्ने शब्द निश्चय एउटा अति कठिन र कसैले मन नपराउने शब्द हो। कसै कसैले अधीनमा बस्नु भनेको सानो हुनु, हीनता वा महत्त्वहीन हुनु भन्ने हो भनी सोच्दछन्, तर यो त्यस्तो होइन। पावलले यी क्रिस्चियनहरूलाई भन्दछन्, ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। अधीनमा बस्नु भन्ने शब्दको अर्थ चाहे जे नै भए पनि पावल प्रेरितले यो प्रत्येक क्रिस्चियनले गर्न सक्ने र गर्नै पर्ने कुरा हो भनी सोच्दछन्। त्यसपछि तिनले अधीनतामा बस्ने विषयमा आफ्नो समयका सम्बन्धहरूबाट तीनवटा उदाहरण दिन्छन्। पत्नीहरू र पतिहरू, छोराछोरीहरू र पिताहरू, दासहरू र मालिकहरू। यी प्रत्येक उदाहरणमा एक व्यक्तिको अधिकार धेरै र अर्कोको धेरै कम्ती हुन्छ। जब जब यस किसिमको अधिकारको असन्तुलन हुन्छ, त्यस बेला धेरै शक्ति वा अधिकार हुने व्यक्तिले के गर्नुपर्छ? अर्कोमाथि अधिकार चलाउने वा अधिकार हुने व्यक्तिले जीवन अझ सहज बनाउने गर्नुपर्छ। अनि कम शक्ति वा अधिकार हुने व्यक्तिले के गर्ने सम्भावना हुन्छ? विरोध, विद्रोह गर्ने र अर्को व्यक्तिको जीवनलाई अझ दयनीय बनाउने सम्भावना हुन्छ। तर पावलले अझ राम्रो सुझाव शक्तिको सङ्घर्षको बाटो छोडेर हिँड्ने उपाय दिन्छन्। यसलाई अधीनता भनिन्छ। तिनी भन्छन्, जीवनमा जब तपाई कम शक्ति र अधिकारको स्थानमा हुनुहुन्छ, तिनको समयमा पत्नीहरू, छोराछोरीहरू र दासहरू त्यो वर्गमा पर्दथे। त्यसबेला विरोध, क्रोध र विद्रोह नगर्नुहोस्। ख्रीष्टको श्रद्धामा आदर र सम्मान गर्नुहोस् र अर्को व्यक्तिलाई प्रसन्न तुल्याउन कठोर परिश्रम गर्नुहोस्। अनि जब तपाई धेरै शक्तिको स्थानमा पुग्नुहुन्छ, तिनको समयमा पतिहरू, आमा बुबाहरू र दासका मालिकहरू यो वर्गमा पर्दथे। अर्को व्यक्तिमाथि अधिकार नजमाउनुहोस्। तपाईको जीवन सहज बनाउन तिनीहरूलाई प्रयोग नगर्नुहोस्, बरु तपाईको शक्ति तिनीहरूका फाइदाका निम्ति प्रयोग गर्नुहोस्। अधीनतामा बस्नु भनेको परस्पर सम्बन्धमा म स्वाभाविक रूपले जे गर्न सक्छु त्यसलाई तपाईको फाइदाका निम्ति स्वेच्छाले सीमित बनाउँछु। यदि मसँग धेरै शक्ति छ भने मैले स्वाभाविक रूपले गर्ने र मेरो जीवनलाई सहज बनाउन मेरो शक्तिको प्रयोग गर्नुको साटो ख्रीष्टको श्रद्धामा म तपाईको सेवा गर्न मेरो शक्ति प्रयोग गर्दछु। म तपाईको निम्ति आफ्नो जीवन समेत त्यागिदिन्छु। अधीनमा बस्नु भनेको अर्थ मसँग कम शक्ति छ भने मैले स्वाभाविक रूपले गर्न सक्ने कार्य गर्नु वा हरेक कदममा तपाईसँग झगडा गर्नुको सट्टो तपाईलाई आदर र सम्मान गर्नु हो। बाइबलमा अधीनता भन्ने कुरा एक व्यक्तिको स्वैच्छिक आज्ञापालन र विश्वासबाट आउँदछ। अधीनता मानव सम्बन्धहरूमा एकता र समानता ल्याउने मुख्य कुरा हो। यस कुरामा ख्रीष्ट हाम्रा नमुना हुनुहुन्छ। ईश्वरत्वमा, मण्डलीमा, वैवाहिक सम्बन्धमा र अरू कुनै पनि सम्बन्धमा अधीनता एकताको आधार हुन्छ। परमेश्वरसित मानिसको सम्बन्धको केन्द्रमा पनि अधीनता नै हुन्छ। अधीनता परमेश्वरको इच्छा र आज्ञा हो। परमेश्वर भन्नुहुन्छ, यदि हामीले ख्रीष्टको देखासेखी र अनुकरण गर्यौं भने त्यसमा तपाईको विरुद्ध लगाइने सबै आरोपहरूलाई चुप गराउने शक्ति हुन्छ। 1 पत्रुस 2:15। हाम्रो समयमा यसले शक्तिको निम्ति लडाईँ गर्ने हाम्रो संस्कृतिलाई चुनौती दिँदछ। अधीनताले भन्दछ, तपाईको शक्ति वा अधिकार अर्को व्यक्तिको फाइदाको निम्ति प्रयोग गर्नुहोस्। क्रिस्चियनहरू भएको कारण हामी प्रभुको भयमा एक अर्काको अधीनमा बस्नुपर्छ। अधीनताको विषय क्रिस्चियनहरू भएका नातामा हामी येशूको प्रेमद्वारा अरूको सेवा गर्दै कसरी जिउनुपर्छ भन्ने एउटा अनिवार्य सिद्धान्त हो। यसको साथसाथै हामीले ख्रीष्टलाई कहिल्यै पनि अप्रसन्न पार्नु हुँदैन भनी याद राख्नुपर्छ अनि ख्रीष्टको भय मान्नु भनेको अर्थ पनि यही नै हो। अधीनतामा बस्नुका निम्ति चाहिने शक्ति प्राप्त गर्ने पूर्व शर्तहरू आत्मसमर्पणद्वारा आउँछ। ईश्वरीय समर्पण तपाईले आफ्नो कोसिसमा गर्ने कुरा होइन, यो ख्रीष्टसित नजिकमा हिँड्दा उत्पन्न हुने फल हो। जब हामी विश्वासद्वारा नयाँ गरी जन्मन्छौँ, हामी परमेश्वरमा उहाँको वचनको अधीनमा र उहाँको उद्धारको साधनको रूपमा ख्रीष्टप्रति समर्पित हुन्छौँ। एकचोटि साँचो रूपले परमेश्वरमा समर्पण गरेपछि पवित्र आत्माले एक क्रिस्चियनभित्र काम गर्नुहुँदै उसलाई स्वाभाविक रूपले अधीनमा बस्ने बनाउनुहुन्छ। साँचो अधीनता परमेश्वरको इच्छा हो। यो हृदयबाट आउँछ अनि यो पवित्र आत्माको फल हो। यो स्वेच्छाको कुरा हो। यो स्वेच्छाले आज्ञापालन र विश्वास गर्ने कार्य हो। हामीले कसैलाई ख्रीष्टमा विश्वास गर्नको निम्ति कर नलगाए झैँ उनीहरूलाई अधीनमा बस्नका लागि कर लगाउन सक्दैनौँ। हामी कसैलाई अधीनमा बस्न कर लगाउन सक्दैनौँ। अधीनतामा बस्न नमान्ने कुनै व्यक्तिलाई सम्झाउने तरिका उसलाई उहाँतिर फर्काउनु हो, जसले हृदयहरू परिवर्तन गर्नुहुन्छ। मानिसहरूलाई अधीनतामा बस्दै घुँडा टेक्न लगाउनुको साटो हामी आफैले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। अधीनता विश्वास, आशा र प्रेमद्वारा प्रेरित हुन्छ, जसको परिणाम सधैँ आत्मबलिदान हुन्छ। त्यसको सिद्ध नमुना ख्रीष्ट येशू हुनुहुन्छ। अधीनता एउटा आचरण हो जसद्वारा पुरुष र स्त्रीहरू अनन्त उद्धार पाउनका निम्ति विश्वासद्वारा परमेश्वरतिर फर्कन्छन्। तपाईलाई भन्छु कि कुनै पनि व्यक्ति उसले डोर्याएको मानिसहरूको निम्ति समर्पित हुँदैन भने ऊ एक साँचो अगुवा कहिले पनि बन्न सक्दैन। हामीले डोर्याइरहेका मानिसहरूको अघि हामी नम्र हुनुपर्छ। हामीले आफ्नो भन्दा बढी उनीहरूको हित हेर्नुपर्छ। जब हाम्रो स्वार्थ मर्छ, हामी जिउँछौँ। जब हामी आफ्नो जीवन दिन्छौँ तब ती पाउँछौँ। जब हामी सुख विलासको खोजी गर्न छाड्छौँ तब पूर्ण रूपले सन्तुष्ट हुन्छौँ। यसैले अधीनता ठुलो आशिषमा पुर्याउने मार्ग हो। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। प्रकाश 14:4। हे मेरा परमेश्वर, तपाईको इच्छा बमोजिम गर्न म चाहन्छु। तपाईको व्यवस्था मेरो हृदयभित्र छ। भजन सङ्ग्रह 40:8। आऊ हामी अधीनता भन्ने स्पष्ट चिन्हसहित थुमालाई पछ्याउने मानिसहरू बनौँ। उहाँको निम्ति मार्ग अधीनता र आज्ञापालन थियो। सिंहासनमा थुमा, चाहे घरमा होस् वा काम गर्ने ठाउँ, मण्डलीमा होस् वा समाजमा, हामी अधीनताको शान्त र नम्र आत्मा प्रकट गरौँ। हाम्रो व्यवहारमा कुनै प्रकारको विद्रोह नहोस्। हामी हाम्रा प्रभु थुमा जस्तै बन्न सकौँ, तापनि यो तपाईँको रोजाइमा भर पर्छ। जीवनमा उहाँलाई पछ्याउनुहोस् र तपाईँ अनन्तमा उहाँलाई पछ्याउनुहुनेछ। यो समय आफ्नै निम्ति विश्वासको मूलको गहिराईबाट लिन अनि क्रुसको मार्गमा हिँड्नुहुने येशू जस्तै बन्नका निम्ति तपाईँको लागि ढोका खुल्ला छ। आऊ हामी मनन गरौँ, के मैले अधीनतामा बस्नुको महत्त्व बुझेको छु? यस विषयमा मेरो व्यक्तिगत विचारको शैली कस्तो छ? के त्यो पवित्र धर्मशास्त्रसँग मिल्दो छ? म ख्रीष्टको विश्वासी वा चेला किन बनिनुपर्छ? के म थुमालाई पछ्याउँछु? यदि पछ्याउँछु भने कसरी पछ्याउँछु? यी कुराहरू जीवनमा प्रयोग गर्न सकौँ। म चाहे जस्तै परिस्थितिमा भए पनि मेरा आमा बुबालाई आदर गर्नेछु। म पाको मानिसहरूलाई आदर गर्नेछु र वृद्धहरूलाई कहिल्यै हेला गर्ने छैन। कुनै उचित कारण भए पनि म मेरो मण्डलीका अगुवाहरूको निन्दा गर्ने छैन। म जुन संस्थामा छु त्यसको नियम र कानुनहरू पालन गर्नेछु। आऊ हामी प्रार्थना गरौँ। हे प्यारो परमेश्वर, तपाईँले मेरो अघि देखाउनु भएको नमुनाद्वारा म धेरै आनन्दित भएको छु। तपाईँले हामीलाई यो धार्मिकताको कुरा स्मरण गराइरहनु भएको निम्ति धन्यवाद। मलाई अनुग्रह प्रदान गर्नुहोस् ताकि कुनै पनि परिस्थितिमा केही प्रतिक्रिया गर्न वा जवाब दिन अघि म सधैँ तपाईँलाई हेर्न सकौँ अनि म सधैँ ती मानिसहरूको प्रतिनिधित्व गर्न सकौँ जसले थुमालाई पछ्याउँछन्। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।